थोरै थोरै के छोडे छोडे जस्तो चाहिँ हुँदो रहेछ होइन सागर? होइन, के तिमी दुःख गर्छौ? के तिमी दुःख गर्छौ? म हालिदिइहाल्छु नि।
ल ल
ल ल, ह्यान्डसेक होइन, तिमीलाई अँगालै हालौँ न।
कुन चाहिँ टिमन?
ल है त, नबिर्स है, पछि कल गर।
यो ल अब पछि हामी नेपालको नानी भेट्नुपर्छ।
र हाम्रो साथी फाइनली अब उसको खुसीको ठाउँमा जाँदैछ। हाम्रो साथीलाई चाहिँ भोक लागेको अरे होइन, अनि अब हामी चाउचाउ किनेर खान आँटेको। यो त होला चाउचाउ यतिको 12,000 पर्छ। नेपालमा मैले 6,000को किनेको थिएँ, त्यो मलाई कति महँगो लागिरहेछ। यतातिर चाहिँ यस्तो हुन्छ है बसको चढ्ने ठाउँहरू। यो 1 नम्बर गेट भयो होइन, यहाँदेखि सोल इन्चन सुवन जान्छ अरे। अनि यो भयो 2 नम्बर गेट, यहाँदेखि ख्वाङजु भन्ने ठाउँ जान्छ होइन। हेलो नमस्ते guys, welcome back to my channel. अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहानै उठेको छु, अरू बेला चाहिँ बिहानै उठ्दिनँ थिएँ होइन, छुट्टीको बेला हो नि त आज। अनि आज किन उठ्दैछु भन्दाखेरि चाहिँ आज हामी यहाँ साथी पुऱ्याउनु जाँदैछौँ। हाम्रो साथी चाहिँ अब छोडेर जाँदैछ हामीलाई। यो साथी हो हामीलाई छोडेर जाने। ओ गम्जी, हेलो, राम्रोसँग जाऊ। अहिले नै भन्दिनँ होइन, हात चाहिँ मिलाएर आएको नि त। ओ सागर, राम्रोसँग जाऊ है कम्पनी छोडेर
पछि भेट्दै गर्नुपर्छ नि।
भनिदिरहेको नि हामीले।
अनि
हाम्रो गम्जी चाहिँ जाने हो, सागर चाहिँ होइन, हामी चाहिँ पुऱ्याउनु जाँदैछौँ होइन। अनि त्यही हो, उसले चाहिँ यो कम्पनीमा लगभग अढाई वर्ष जति बिताएर चाहिँ जाँदैछ होइन। यस्तै यस्तै सामानहरू के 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 बनाएर निस्किँदैछौँ। यहाँदेखि अब बिदा लिँदैछ। यो सबै यताउता गर्ने कामहरू होइन गरियो सँगै। अब उसले छोडेर जाँदैछ होइन, थोरै थोरै दुःख लागिरहेछ होइन हामीलाई। अब सुरुमा आउँदाखेरि उसले नै यताउता हामीलाई गाइड गरेको छ नि त, त्यही भएर अलिकति नराम्रो लाग्दैछ, तर पनि केही छैन है भन्दै अब चाहिँ हामी यहाँनिर ट्याक्सी पर्खिनु पर्ने हुन्छ। कस्तो दामी देखेको घाम गम्जी, मजाको देखिरहेछ। अनि यस्तो घाम नदेखेको त थुप्रो भएर उठेकै थिएन। अनि हामी यतिखेर उठे पनि कामतिर हुन्थ्यो होला, हो त, यतिखेर ठ्याक्क कामतिर हुन्थ्यो होइन।
एउटा पूजाको फोटो पनि छैन यार, मसँग के के काम गर्नु।
साथीले एउटा पूजाको फोटो पनि छैन अरे चुयाङटेकको, सम्झनाको लागि खिच्दैछ।
कस्तो दामी देखियो।
ल है ल साथी, राम्रोसँग खिचेर जाऊ है। अब पछि भेट्नुपर्छ नि साउलतिर फेरि। हामी त भेटिहाल्थ्यौँ, तर यो कम्पनी चाहिँ अब तिमीले भेट्छौ कि भेट्दैनौ बा पछि। म त आयो केटा हो भन्दै आयो नि छैन होइन।
बिदाई रद्द गर्नुपर्छ।
केही छैन, आयो भने झन् हामी खुसी हुन्छौँ।
आयो भने म जान्छु फेरि।
हेत्तेरी, त्यसो नभन न यार, आयो भने नै जान्छु भन्नु त नभन न, फेरि म गएर भनिहाल्छु अनि।
तर मङ्गल त आउँछ।
त्यस्तो छ कुरोहरू है। अनि त्यही हो, इमान्दार भएर काम गर्नुपर्छ होइन, जहाँ गए पनि ठाउँ बन्छ। उसलाई चाहिँ यो ठाउँमा अब अरूतिर कम्पनी पाएन भने अहिले यो बेला छोडिरहेछ नि त, अनि कम्पनी पाएन भने साहुले यतै आइज भनिरहेछ। हाम्रो साथीको काम राम्रो भएर है, त्यस्तो छ कुरो है। ल गाडी पनि आइसक्यो है। अब हामी लाग्यो वान्दोतिर बस टर्मिनलतिर कि एयरपोर्टमा जाँदैछौँ हामी?
गाडीको एयरपोर्ट चाहिँ
गाडी एयरपोर्ट। 안녕하십니까।
네.
네, 가고 있어요.
생일.
सुवन खाएको जस्तो यो।
네.
ए के?
छिटो सिकायो भने मलाई अर्कोतिर पठायो भने यस्तो मौका पाइन्छ होइन।
अँ, तिमीले त्यसरी चाहिँ मौका पाउँछौ, मैले त मौका पाइरहेको छु नि।
तिमी एक वर्ष 1.5 वर्ष जति निस्केर हिँड्न सक्यो भने ठिक हुन्छ। भिसा
1.5 वर्षमा चाहिँ ठिकै हुन्छ है।
भिसा हुन्छ।
हाम्रो साथीले 1.5 वर्षमा चाहिँ ठिकै हुन्छ भनेर आइडिया दिँदैछ।
तर ऊ चाहिँ 2-3 वर्ष पुग्न जान्छ।
जानै दिएन त, के गर्नु त, जान खोज्नु त।
जानै दिएन अरे। कतिचोटि भन्यो भने तिमीले?
भने नि तिन चारचोटि, तिनचोटि जति भने।
3 चोटि जति भन्यो। तिमी राम्रो काम गरेर हो क्या।
जानै दिँदैन। बहाना बनाएर के हो के बहाना बनाएर।
जति बहाना बनाउँदा पनि सकेन अहिले है। ठ्याक्क उसको मिलेको थियो क्या जानु, उसको जानुकै लागि चाहिँ अहिले मिलेको क्या सबै समय।
हामी
감사합니다। यो चाहिँ साथीले राम्रो किनेछ, नराम्रो होस् पनि कसरी 12,000 गऱ्यो अनि यतिको 12,000 पर्छ। नेपालमा मैले 6,000को किनेको थिएँ, त्यो मलाई कति महँगो लागिरहेछ।
जाउँ।
यो 12,000 अरे अनि आमामा। बस टर्मिनल यतातिर चाहिँ यस्तो हुन्छ है बसको चढ्ने ठाउँहरू। यो 1 नम्बर गेट भयो होइन, यहाँदेखि सौल इन्चन सुवन जान्छ अरे। अनि यो भयो 2 नम्बर गेट, यहाँदेखि ख्वाङजु भन्ने ठाउँ जान्छ होइन। ऊ पर छ 3 नम्बर गेट, त्यहाँदेखि कहाँ जान्छ बुसान मोक्पो हुँदै जाने रहेछ। पर 5 नम्बर 6 नम्बर त्यसरी परसम्म हुन्छ। पर यहाँ चाहिँ कति 7-8 सम्म होला। छुट्टै छुट्टै ठाउँ, छुट्टै छुट्टै ठाउँ जाने, छुट्टै छुट्टै यसरी ठाउँ बनाइदिएको हुन्छ। अनि त्यहीँ आएर बस रोकिन्छ, अनि चढेर जाने हो। हाम्रो साथीलाई चाहिँ भोक लागेको अरे होइन, अनि अब हामी चाउचाउ किनेर खान आँटेको। यता होला चाउचाउ, यहाँ छ यार चाउचाउ। सरी, यहाँ तल होइन है, कपको सकिनु लागेछ जस्तो छ।
त्यस्तो होइन, अर्कै
यहाँ छ तिमीले खाने चाउचाउ।
तिनवटा निकाल न नि।
एउटा मात्रै छ त नि। 사장님 이거 두 개 더 필요해요. 네. एउटा मात्र रहेछ क्या, त्यही भएर
होइन रे,
두 개 भन्नुभयो।
तिनवटा गमला खाने र साँच्चै नखाने खाउ न नि।
उसलाई खाने बेलामा हिँड्ने बेलामा खाना रुच्दैन होइन, त्यसो भन न।
त्यही भएर बिहान 6:30मै भात खाएर बसेको त।
ए खाना खायो भन्ने भइगयो त।
चिसोहरू नलाउने नि।
उसले खाना पनि कहिले खाँदैन त क्या, आज टाढो बाटो भएर मात्र खाएको उसले, हो किन भन न। अनि उसले अरू बेला त हामी घुम्नु जाँदा पनि खाँदैन थियो।
Yes.
8:30 पो भइसकेछ त। खायो ल।
मान्दैन होइन। ल है आया, ल साथी लाग्यो अब। खै ल, के तिमी दुःख गर्छौ, के तिमी दुःख गर्छौ, म हालिदिइहाल्छु नि। ल बाई बाई साथीको ब्याग पनि ला सबै होला रहेछ।
के लाग्यो पुलिसहरूले?
ब्याग चाहिँ कहाँ फ्याँक्यो तिमीले?
यहाँ भित्र छ, हामी त भित्र छिरिहाल्छौँ नि त, साथी पो जाँदैछ त।
ए
तिम्रो चाहिँ नछोड, हाम्रो छोडेर केही हुँदैन है।
ल म जान्छु अब।
ल
गाडी सफा गर्नु छ अझै?
कहाँ छ?
राम्रोसँग जाऊ,
अहिले पख हेर को चढ्यो चढ मान्छे।
जाऊ न अनि के हुन्छ, जाऊ न जाऊ, तिमी हो क्या, जाऊ न।
गएँ म। ल ह्यान्डसेक त गरेर
ल
ल ल
जाने होला नि, जाने बेला ल।
ल ह्यान्डसेक होइन, तिमीलाई
कुन चाहिँ टिमन?
यो तलको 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 तलको।
अँगालै हालौँ न। ल है त, नबिर्स है, पछि कल गर।
ल यो ल अब
ल
ल हाम्रो साथी फाइनल्ली अब उसको खुसीको ठाउँमा जाँदैछ होइन, राम्रो ठाउँ भेट।
पछि हामी नेपालीको नानी भेट्नुपर्छ। तर मलाई विश्वासै लाग्दैन आऊ जस्तो।
आउँदैन हौ, आउँछ नि, तिम्रो चस्मा दिनु परेन।
ल ल ल गएँ म।
ल राम्रोसँग जाऊ, हामी पनि लाग्यौँ।
राम्रो छ।
ओ ब्रो हामी पनि लाग्यौँ अब, हामी त खानै पऱ्यो बाँच्नै पऱ्यो, के गर्नु। ल है,
शुभयात्रा
ल शुभयात्रा लाग्यो साथी पनि। अब आजदेखि हामी दुईजना मात्रै अब।
लाग्यो।
अब हामी त बाँच्नै पऱ्यो, खानै पऱ्यो, सामानहरू किन्नु जानै पऱ्यो होइन। सागर
पर्यो
अरू बेला तिनजना भएर बजार बजार कुदेर सामानहरू किन्थ्यौँ होइन, आज अब दुईजना साथी गयो। ट्याक्कै 45 हुन्छ त्यो बस। अब
अब एक दुई दिनमा अर्को साथी जान्छ।
एकैजना भए पनि 45 मतलब टाइममै हिँड्छ क्या तिनीहरू, मान्छे नै नभए नि ट्याक्कै हिँड्छ। त्यो चाहिँ राम्रो क्या यहाँको। ल छिर्यो है, अब सपिङ त गर्नै पऱ्यो, खानै पऱ्यो। एउटा उठाऊँ,
टमाटर छैन हामी हो।
टमाटर त छ होला हौ है, मलाई छ जस्तो लाग्छ टमाटर पनि।
यहाँ पनि 6900 बिजेमी होइन?
हो त नि, त ठुलो छ त यार,
होइन होला यो
ठुलो छ त नि।
लेमन हो त रहेछ त अनि।
त्यही हो क्या, के गरौँ त,
हो लेमन त रहेछ त अनि। लाने हो
ट्राई गरौँ न त।
है।
अँ ल, साग पनि छ हामीसँग।
केरा लाने कि नलाने?
खै चिसोमा खाने हो र, खाने भए लगाउँ, नलगाउँ त्यसो भए तिमी चाउचाउ लाने होला। ल म लान्छु, तिमी नलाने भए।
त्यो कालो लगाउनु तिमीले हो र?
अस्ति यही खाएको हामीले। अँ एकछिन न त यो बोकौँ कि यो केटी भएको।
एउटै त हो होइन र?
ए ल खै मलाई थाहा छैन हो
ए होइन रहेछ, होइन त्यो।
यो होइन।
मेरो बिस्कुट
बिस्कुट पनि लाने होला नि त,
एक प्याकेट 10 रुपियाँ डल्लै छ।
म लान्छु बिस्कुट। ओ कता पो बिस्कुट त?
काजु यहाँ छ, काजु बदामहरू यहाँ छ।
होस् छोडिदेऊ। 3360 त्यतिको पर्छ।
त्यसपछि
अरू के छैन।
आज एउटा बियर त खानै पर्ला साथी गएकोमा।
ल ल ल, के बहाना गरेर खाऊँ भनेको होइन।
सबमा अब सँगै हिँडेको खाएको साथी गएपछि अलिकति खानै पर्छ, बाध्यता।
पऱ्यो नि नत्र खान्न थिएँ होइन। ल तिम्रो बाध्यता मैले बुझेँ यार।
न त मैले छोडिसकेको मान्छे हो।
अँ बाध्यता, साथीको बाध्यता मैले बुझेँ, तपाईँहरू बुझ्दैन होला।
हैरान भइसक्यो यार।
हँ?
नेपाल जाने टिकट क्या।
ए।
कस्तो मलाई नेपाल जानु मन छ।
सानो निकाल त दुईजनालाई पुग्ने खाले।
6600।
5000 जतिको छ भने।
5000 त पाउँदैन त। 6600, 6660 गरिसकेको सानो आयो।
कति आयो?
6660।
खै ल्याउ त।
त्यसै त 400को।
600 रुपियाँ, 660 रुपियाँको यति मासु है। यो अझै आयो 640 रुपियाँको।
कुखुरा लाउने होइन अब एउटा।
लगाउँ। 725 रुपियाँको कुखुरा। जाउँ अब लगभग लगभग सक्यौँ भन्दा पनि हुन्छ हाम्रो सपिङहरू। यस्तै त हो नि, अरू त के लाने होला।
2 महिना बस्दा ढोकुटीले किन्छ।
केही जुस पो खानुपर्छ कि जस्तो लाग्दैछ हौ। कोकहरूमा कोक लिएर आउँछु ल यता। एउटा कोक चाहिँ खानु।
ने अनि
ल ट्याक्सी बोलाइसक्यौँ, अब हामी जाने। अरू बेला सधैँ हाम्रो गाउँ साथीले कल गरेर बोलाउँथ्यो, अब आजदेखि हामी आफै बोला होइन।
10 मिनट पर्खिनु रे।
10 मिनट ल।
बाइक चढाउनु पछि लाग्ला भन्नु।
अघि यो यति यति सामानको 3 दिनको लागि किनेको यो सामान होइन, 3 दिनको 3400 रुपियाँ गयो दुईजनाको, 3400 रुपियाँ।
धेरै गयो नि, पर पनि छन् अझै, पर पनि छन् नि अझै हिसाब गर्ने।
हँ? ए हो त नि, 4500।
लगभग 4500 जस्तो गयो होला।
अझै टमाटरहरू किनेको छैन अस्तिको छ भनेर, लसुन किनेको छैन, अदुवा किनेको छैन, खोर्सानी किनेको छैन। अनि 3 दिनमै झन्डै हामीले त अनि 5000 खाइसकेको छ नि त। ल पर्खेको 22 मिनट भएछ, 9 बजीदेखि पर्खेको, 10 मिनट भन्यो, ए आएन है आएन। कोरियनहरू टाइममा हुन्छ भने त हुँदैन रहेछ, हुँदैन रहेछ है सागर। तोरा पर्खाएन अनि यो छ नि ओहोरदोहोर गर्ने, यो रातो र हरियो बोल्ने, यो नै 6 चोटि जति खोलिसक्यो क्या, 6 कि 7 चोटि जति खोलिसक्यो अनि आएन त नि केटा।
यो रहेछ यो बस।
यार। मियानादा भन्नुहुँदैछ, तोरा पर्खाएन अनि आमा। ठिकै छ, माफ गरिदिउँ हामीले, होइन सागर?
बाउ जस्तो मान्छेले के हो, सोध्दिनँ पनि कहाँ जाने भनेर कहाँ लग्दो रहेछ अरे।
बाउ जस्तो मान्छेलाई सोधेन, थाहा छ होला नि त।
너 오늘 쉬냐? 오늘 일 안 해?
일 없어요.
오늘 일 없어요.
일 없어?
아니, 요즘은
요즘 일 없어?
없어요. 조금씩만 있어요.
와, 뭐 놀면 어디 갈까? 일이 있어야 될 건데.
일 있어요. 다음 달부터 2달 정도
어,
예,
공장 문 닫고 있어요.
음, 음.
우리 공장.
व्यवस्था।
मतलब त्यो उयोले ध्यानै दिएन होइन, ध्यान दिएको भए कहाँ पर्छ होला। हाम्रो कुरा वास्तै गयो होइन। यहाँको स्कुल हेर्न ल, यो स्कुलभित्र ऊ पर हाम्रो कम्पनी देखिरहेछ मजाले। ओके, 감사합니다।
고맙다.
네। ल आइपुग्यो है कम्पनी, साथीलाई छोडेर पनि आइपुग्यो। टिकीमा नहालेको सामान 안녕히 가세요।
छु छु छु।
यत्रो बेर पर्खाएर पनि त्यो भन्नु पऱ्यो नि, के गर्नु होइन। ल ए ल ल ल, साथीलाई छोडेर पनि आयो होइन। यस्तै छ कुरोहरू। थोरै थोरै के छोडे छोडे जस्तो चाहिँ हुँदो रहेछ होइन सागर?
एकदमै खानेपिउने हुन्छ भने चाहिँ अलिकति नराम्रो चाहिँ हुन्छ।
त्यही त।
तै पनि अब विदेश भन्ने कुरो यस्तै हो, मन दुखाउनु हुँदैन, सम्हाल्नुपर्छ।
त्यस्तै हो, त्यस्तै हो। मनी छोड्छु कुन दिन होइन,
मनी जान्छु एक दिन।
सम्हालेर बस्छ भनौँ।
24 वर्ष 25 वर्षै परिवारसँग बसेर फेरि छुटेर आयो यहाँसम्म, होइन?
त्यो पनि हो।
साथीहरूले कुरोहरू बनाउनु पर्छ,
परदेशको ठाउँ यस्तै हो, नयाँ साथी बनाउने, नयाँ साथी बनाउने, छुट्ने, जाने, त्यस्तै सम्झना राख्ने, त्यही हो।
छुट्छ।
दुःखको कुरा गर त यार सागरले त झन्डै मन रोयो अनि।
टोइलेट गएर रुन्छु भन न। अलिकति
कुरा त सही हो।
नराम्रो चाहिँ हुन्छ। फेरि मलाई चाहिँ कस्तो हुन्छ भने अब म धेरै छिटो क्लोज भइहाल्छु नि त, अब गाउँसम्म त्यतिकै जिस्किरहन्थेँ, त्यही भएर नराम्रो।
त्यही भएर नि होइन, थोरै त्यस्तो हुँदो रहेछ। लु हामी मुलुकहरूमा आइपुग्यौँ हामी।
फाइनली हामी आइपुग्यो।
त्यो साथीको ब्याग थेकबे गरिदिनु पर्ने छ यार। ल अब पछि थेकबे गर्दाखेरि भिडियो बनाउँछु। अहिलेलाई अहिलेसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद सबैजनालाई। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि त्यस पछाडि मेरो टिकटकको लिङ्क, फेसबुकको लिङ्क, इन्स्टाग्रामको लिङ्कहरू पनि यहाँ राखिदिन्छु होइन। तपाईँहरूलाई यसो केही सोध्नु मन छ भने फेरि E9 भिसाको बारेमै यसो बुझ्नु मन छ भने म्यासेज गर्नु, मैले सकेको कुराहरू म भनिदिनेछु। त्यही हो भन्दै बाई बाई गाइज, अर्को ब्लगमा भेट्नुपर्छ।